नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज मैले पाडे कागजको धुप बनाउनको लागि काटेर हजुरहरूलाई देखाइरहेछु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। सुरुमा चाहिँ हामीलाई पाडे कागज चाहिन्छ। पाडे कागज चाहिँ पूजा पसलमा किन्न पाइन्छ। ल हेर्नुहोस् त, यस्तो पाइन्छ पाडे कागज। अब चाहिँ म हजुरहरूलाई काट्ने तरिका सिकाउँदैछु, एकदम सजिलो तरिकाले, मेरो आफ्नै तरिका हो यो चाहिँ। अब पाडे कागज चाहिँ यस्तो ठुल्ठुलो ताउ हुन्छ। अब हामीले चाहिँ कत्रो साइजको धुप बनाउने त्यही अनुसार फोल्ड गर्नुपर्छ। अब घरमा बाल्ने त लामो लामै राम्रो हुन्छ, अब बेच्ने हो भने चाहिँ छोटो बनाउँदा हुन्छ। मैले चाहिँ घरमै बाल्नको लागि काट्दैछु। यसरी पट्याउनु पर्छ पहिला। अब चाहिँ हामीले काट्न सुरु गर्नुपर्छ, पट्याएर फोल्ड गरेर यसरी फोल्ड गर्नुपर्छ। अनि अब कैँचीले चाहिँ काट्नुपर्छ यसरी। अब कागज काट्ने तरिका नि आफ्नो आफ्नो हुन्छ। मलाई चाहिँ यस्तो तरिकै सजिलो लाग्छ र हजुरहरूलाई देखाइरहेछु। ल हेर्नुहोस् त, यसरी काट्नुपर्छ सबै हामीले। अब त्यहाँ फेरि काट्नुपर्छ, छेउछेउमा पनि काट्नुपर्छ। यतिको धुप चाहिँ आफूले बाल्नको लागि ठिक्क हुन्छ। अब बाटेको पनि किन्नु त पाइन्छ बजारमा, तर आफूले बनाएको चोखो पनि हुन्छ, मजाले बल्छ पनि आफूले बाटेको धुप चाहिँ। यसरी पट्याउँदै पट्याउँदै काट्नुपर्छ। एकदम सजिलो तरिका छ यो। सबै अब यसरी नै काट्नुपर्छ। सिन्के धुपभन्दा यो चाहिँ चोखो हुन्छ बाल्नको लागि। त्यस कारणले मैले चाहिँ जुनै मन्दिरमा भगवानहरूलाई घरमा बाल्दा पनि यही धुप चलाउँछु। फुर्सदको बेला काट्छु अनि बनाउँछु। टिभी हेर्दै काट्दा पनि भयो, बनाउँदा पनि भयो, धुप बाती जे पनि यसरी फुर्सदको बेला बनाउँदा हुन्छ। हेर्नुहोस् त, एउटा पनि कागज खेर पनि जाँदैन, सबै एकै नासे हुन्छ। आफूले बनाएको धुप चाहिँ चोखो पनि हुन्छ, बल्छ मजाले। बजारमा किनेको चाहिँ बल्दैन, कुनै कुनै धुप निप्छ, के के मिसाएको हुन्छ। त्यस कारणले हामी चाहिँ अब धेरै थोक मिसाइँदैन, कपुर मिसाइन्छ, साल धुपहरू मात्रै मिसाउँछौँ बाल्नको लागि। अब यसरी काट्नुपर्छ दुईपट्टि नै, फेरि मैले काटेको छुइनँ, यसरी काट्नुपर्छ फेरि। अनि धुप बाट्नको लागि सजिलो हुन्छ। ल हेर्नुहोस्, यत्रो भएपछि चाहिँ हाम्रो धुप आँट्छ यसमा। मैले त काटेर पनि सकिसकेँ। अब चाहिँ धुप बाट्नको लागि हामीले तयारी भइसक्यो कागजहरू। मैले चाहिँ अब भिडियोमा देखाइसकेको छु धुप बाटेको पनि। हजुरहरूलाई हेर्नु मन छ भने सबै हेरेर सिक्नुहोला। अब सबैलाई पनि आउँदैन, त्यस कारणले सबैले सिक्दा हुन्छ। ल हेर्नुहोस् त, सबै मैले काटिसकेको छु। अब हामीले चाहिँ यसरी पट्याउनु पर्छ, त्यसमाथि धुप राखेर। अनि धुलो धुप पनि बजारमा पूजा पसलमा किन्न पाइन्छ। अनि ल्याएर फुर्सदको बेलामा हामीले काटिराख्दाखेरि बाल्नुलाई सजिलो हुन्छ। ल हेर्नुहोस् त, यसरी पट्याउनु पर्छ हामीले। अनि त्यहाँ धुप छरेर चाहिँ हामीले बाट्नु सुरु गर्नुपर्छ। मैले चाहिँ अहिले कागज काटेको मात्रै हजुरहरूलाई देखाइरहेको छु सजिलो तरिकामा। हजुरहरूले यसरी नै काटेर बनाउनु होला। अवश्य हजुरहरूलाई भिडियो मनपर्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।